शान्तिलाई भेट्न आएको सरप्राइज होइन शान्ति?
म अलि बिरामी छु कि साथीहरू, फलफुल खाएको छु, फलफुल।
के हो साँच्ची लिएर आउनु ढाँटेको होइन यी। यसलाई 500 पर्यो यो अहिले खरबुजालाई 500।
संसारमा तिमीलाई माया गर्ने यो।
Hello everyone, welcome back to our channel Sunil Shanti World and another video. So आज म हजुरमा नयाँ भिडियो आएको छु अनि आज चाहिँ म अगाडि विमुदीलाई राखेर भिडियो स्टार्ट गर्दैछु।
Hello everyone, welcome back to my Bimala Pun YouTube channel.
अनि हाम्रो घरमा को होइन ल प्लिज मेरो। अनि त्यसपछि फेरि मैले हाम्रो घरमा को पाहुना आउनुभएको छ भनेर हजुरहरूलाई देखाउने नै छु। कतिजनाले त चिन्नुहुन्छ होला, कतिजनालाई म
उहाँ पनि एउटा मेन एकदमै
कसैले चिन्दैन।
युट्युबर हुनुहुन्छ, चल्दो बल्दो युट्युबर,
युट्युबर हुनुहुन्छ साथीहरू, भ्लगर हुनुहुन्छ, सबै फ्यान छन् यिनको पनि।
भ्लगर भन न, भ्लगर
ए सरी भ्लगर हुनुहुन्छ, चल्दो बल्दो अहिलेको
भ्लगर
भएको त्यसो बेइज्जत नगर।
यहाँ हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।
तातो चल्दो बल्दो गर्न चाहन्छौ।
हेलो नमस्ते।
उहाँ हुनुहुन्छ मुस्ताङबाट आउनुभएको।
अनुहार हेर्दै थाहा पाइसक्नु भयो होला रातो रातो गाला। अब मुस्ताङमा मात्र हुन्छ स्याउ रातो रातो भन्नुभएको थियो नि, मान्छेको नि रातो रातो गाला हुँदो रहेछ।
हामी चाहिँ आज शान्तिलाई भेट्न आएको सरप्राइज होइन शान्ति?
म अलि बिरामी छु कि साथीहरू, फलफुल खाएको छु, फलफुल।
के हो साँच्ची लिएर आउनु ढाँटेको होइन यी।
के हो?
यसलाई 500 पर्यो यो अहिले खरबुजालाई 500 मागेर जाने अहिले फेरि।
बिरामीलाई लेटेको पनि माग्छन् भगवान्।
त्यस्तो बेइज्जत नगर कि, त्यस्तो बेइज्जत गर्नु न युट्युबमा।
अनि के हुन्न, के हुन्न
त्यत्तिको
यस्ता छन् साथीहरू, अब मागेर राख्दिनँ अब के भन्ने अब।
त्यो अब आफ्नो पैसा नभएपछि माग्नु परेन।
बेइज्जत गरे भयो, म माग्दिनँ।
म सुत्छु ल साथीहरू, गफ गर है
लस्त नि ल।
साथीहरू। आज यति गफ गऱ्यौँ, यति गफ गऱ्यौँ साथीहरू, धेरै पछि भेट भयो हाम्रो।
म बसेँ नि त्यस्तै हो। अस्ति फेरि कुरा गर्नु भनेको त्यो सोल्टिन सुत्नुभयो क्या न,
त्यस्तो मात्रै भन्थ्यो अस्ति यहाँ आउँदैन मलाई, तिमी त जति बेला मलाई कस्तो खुसी लाग्छ क्या।
एक्लै हुन्छ नि त तिमी।
सुशीला तिमीलाई पनि हामीले यहाँ याद गरिरहेको छौँ होइन, तिमीले हिजो बहुत याद गर्थ्यौ नि त शान्तिलाई। अनि हामी होइन साँच्ची हामीलाई मान्नै पर्छ साथीहरू यहाँ।
ल्याउनु खानु
अनि त्यसपछि फेरि एक्लै हुन्न जहिले। अब हामी त बरु साथी साथीसँग कलकस भयो भने भेट भन्छ नि त न।
त्यो त मैले मिठो हुन्छ भनेको थिएँ कि नै,
गुलियो छैन, अमिलो अमिलो छ।
फ्रिजमा हाल्यो भने मिठो हुन्छ कि हुन्न र?
इस
हुन्छ।
खरबुजालाई पो हो र।
सुन्तला पनि हालेर फ्रिजमा हालेर खाने भने के हुन्छ, चिसो हुन्छ
तिम्रो पो दाँत राम्रो छ र दाँत जम्मै किराले खाइदिएछ
होइन? मेरो पनि दुखेछ दाँत।
मेरो आँखा त उयो 2 बजी त कस्तो भएको थियो अरे, यिनीहरू मोर्चा पर्ने हाँसेको क्या। हो यो त यत्रो यत्रो निस्केको क्या।
यत्रो यत्रो फुल्लेको, यत्रो यत्रो फुल्लेको क्या, यत्रो माथि नै यत्रो नै आँखा रातो रातो भयो क्या।
होइन त, बस्छु 2 वर्षमा त फेरि।
त्यही त। हिजो झोला पनि त भ्याउनु लागेको थियो नि, मैले बुनेर भ्याउँदो रहेछु हिजो।
म त्यो धागो
धागो धागो छैन,
भ्याइ हो, अर्को कलरले बुन्नु पर्ला, अरू कलर नि छैन।
देखाएकै छैन न। म गयो भने ल्याइदिन्छु, फेरि सुशीलाले ल्याइदिनु भने धेरै दाम त दिन्छन् कि।
साथीहरू यिनीहरू यता उता बसेको भएर अब कसले हेर्न देखाउने होइन, एकतिरै बसेको हुन्छ।
के भयो त नि, केही भन्न
म सुत्छु ल,
मेरो लुगामा त्यत्तिकै छ, भर्खर उठाएर राखेको छु
पानी दाजु सुन्दा ल
सानो सुत तिमी पनि।
पत्ताउनु लुगा। ओके सुत, म झर्छु तल।
सुत।
रातभरि उठ्छन् साथीहरू, दिउँसोभरि सुत्छन्, यस्तो छन्।
जा।
म त सुतेँ होइन, म त फ्रेस छु। हिजो पनि फ्रेस थिएँ राति, आज पनि फ्रेसै छु। किन निन्द्रा नि लागेन खोइ, गफ लाउनु पाएर हिजो। नानी त ऊ त मस्त लोट लाग्यो अरूभन्दा, हेर्नु न एक्लै।
मेरो छोरी आनन्दै छिन्, एक्लै खेल्छिन् मजाले। त्यस्तो चाक चाक लुगा लगाइदिन्छन् यिनले त। अब छिपोसम्म आऊ त, चिसो भएछ र सिकन छाडेको। फेरि त्यसले पुस्ने होइन कि त्यो ढोको लुगाले यसलाई त यसले पुस्ने यो बानी किन अरे, यसले सिकान पुस्न। यता हेर्नु त ल, यता हेर त, यता छोरो, यता हेर त, हाई गरिदियो ल, हाई। यस्तो घमण्डी भएको छ नि साथीहरू। ठ्याक्कै फेरि त जाँगे कहाँ लानुपर्छ कति थाहा भएको त्यहीँ लगाइदिएछ चाकमै, पुच्छरमा अड्काइदिन्छ, त्यहीसँग खेल्छ के हो। एक्लै खेल्छ, साथी पनि चाहिन्न यसलाई। ए त्यही फन्का लगाउँदै खेल्दै गर्छ, लोट्दैन यो।
खेल हस्, खेल हस्। अयो ल जाऊ है राम्रोसँग। गए साथीहरू यिनीहरू चाहिँ
5 सेकेन्डको भिडियो हाल्ने क्या?
छैन, 10 मिनटसम्म त कसो नहोला।
आऊ जाऊ जाऊ।
बाई छोरी जानु खोज्छिन न।
जान्ने
जाऊँ क्या हो?
जान्नौ
आऊ जाऊँ, ल जाऊँ,
जान्छु र, जान्छु र।
ल बाई गरिदेऊ, बाई।
ल बाई गर,
ल जाऊँ क्या हो? यहाँ समात त जाऊँ,
जान्न भन,
जाऊँ न हौ।
जान्न भन। कस्तो गरे जान्न, कस्तो रे? न न गर त, न न
जाऊँ ल, बाई
नो नो गरेछ।
बाई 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 सानो।
के भयो? जाऊँ
घर भात।
जाऊँ जाऊँ।
जान्न रेखा।
किन रोकस् त?
ल राम्रोसँग जाऊ है, bye bye, have safe journey. अहिले
हिजोबाट यता।
धन्न लट। आऊ आऊ जाम, हामी नुन गर्नु जाम, आऊ आऊ। तिनीहरू चाहिँ गए साथीहरू, आफ्नो त के गर्नु, ड्युटी खुलेछन्, हेर्नुपर्छ महारानीलाई। कहाँ जाने भनेछ भन्छ, मैले के बुझ्न सक्दिनँ यसको कुराहरू। ल आऊ त, यहाँ आऊ त, यहाँ आऊ त। ड्याडीको फोन आएको छ। हेलो ड्याडी, आऊ त, ड्याडीको फोन आएको छ। ड्याडी भनेपछि त यस्तो फेरि, यस्तो ड्याडी भनेपछि त यो लस्टै ड्याडी गर्नु हुनुभएको। कति नराम्री, कति नराम्रो। ल यता आउन त नि, यता आएर देखौँ न। ल ड्याडीलाई ल हाई गरी, ड्याडीलाई ल हाई गरी, ल ड्याडीलाई ल हाई। कति नराम्रो दाता छ मेरो छोरीको त। छ्या आची हाई गरिदिनु ड्याडीलाई, हाई गरिदिनु। हेलो एभ्री वान, ल हेलो गर। यस्तो नाटक नम्बर 1 छोरी कसको छ होला साथीहरू? यस्तो नराम्रो दाता छ नि, यसको पछि हुन्छ कि नै होला। नाटक हेर नाटक। हेलो एभ्री वान, आमे आमे आमे, मैलाई ज्वरो आउला जस्तो बनायो भर्खर वाटरमेलन खाएको त चिसो भयो त। चुप्प गरिदिउँ मम्मालाई, ल मम्मालाई चुप्पा। आ यस्तो फेरि हाम्रो चुप्पा त फेरि। आ यसको हाँस्दैन गरेर हाँस्थ्यौ न। गाह्रो छ साथीहरू, गाह्रो गाह्रो छ। ल बाई गरिदिनु, ल बाई। सरी सरी, यस्तो सरी नभन्दा चाहिँ ए गरे गर्यो। साथीहरू हाम्रो घरमा चाहिँ आज स्पेसल गोर्खे अचार बन्दैछ हाम्रो मिस अप्सरा मगर्जीबाट। यता नानीहरूलाई पनि गर्मी चढिसकेछ। ओ डराउँछ नि त, बोलाएको छ खेल्न। साथीहरू हामी जस्तो बाहिरतिर गएको थियौँ एक्सर्साइज गर्नलाई, फेरि जिम हाउस। अब चाहिँ खाना खानुपर्ने हुन्छ। अब चाहिँ खाना खान्छु म। मेरो औषधि पनि छ, औषधि खानुपर्ने हुन्छ। के गर्नु गाह्रो छ। आउनुहोस् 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 आउनु आउनु। खान्छ पानी भन्छ त साथीहरूले, पानी भन्छ त आमामामा हाम्रो त रानी हो नि पानीको त, होइन छोरो? त्यस्तो गरी गरेर पानी भ्याउँछ, पानी हाल्दैछ नि त्यही भएर। बोतलदेखि खान्छ, त्यसदेखि पानी चाहिँ। साथीहरू हामी चाहिँ खानासाना पनि खाइसक्यौँ। अनि मैले नानीलाई चाहिँ सुताइदिएछु। नानी फेरि बिरामी होला जस्तो खोकी रुगा लागिरहेछ। कति बिरामी हुन्छ नानी पनि छ, झ्याउै लाग्ने। आफू आफू त्यस्तै, नानी नानी त्यस्तै, साह्रो रोगै भयो आमा छोरी नै। त्यो साथीहरू अब चाहिँ म लुगा धुन जान्छु। लुगा दिनदिनै धुनुपर्छ, दिनदिनै नधुनु भने त 2 दिन बिरायो भने यति धेरै हुन्छ लुगा। झन् अब दिनदिनै बरु यति यति गरेर धुन पऱ्यो। अब एकैचोटि धुँदा झन् बेरसम्म बस्नुपर्छ, चिसो लाग्ला भन्ने।
अहिले झन् पहिला केही अवस्था नहुने होइन, बच्चा भएपछि त यति पानीमा खेल्ले पनि ढाड दुखेर पुरा मर्नु जस्तो हुन्छ। सबै कुरा चेन्ज हुँदो रहेछ कि कसम भनेको, आफ्नो शरीर नै सन्चो भए जस्तै लाग्दैन कहिले पनि। त्यो साथीहरू अब चाहिँ लागौँ लुगा धुन। एक दिन लुगा नधुने भने यति धेरै जम्मा हुन्छ नि साथीहरू। खै मेरो मात्र त्यस्तो हो कि सबैको त्यस्तै हो। दिनको 4-5 वटा जोरो लुगा फेर्छ, माथिको मात्रै, तलको त झनै डाइपर नलाइदिनु भयो भने त कति हो कति कुरै नगरौँ। माथिको लुगै 4-5 त फेर्छ। पानी देख्ने हुन्न, पानीमा पौडी खेल्छ, यति पानी भए पनि सुतिहाल्छ। त मेरो छोरी त किन यस्तो भारे चकचक भयो होला। सानोमा फेरि यति ज्ञानी थियो नि साथीहरू, तर ज्ञानी त अलिक कोही कुरामा ज्ञानी छ, कोही कुरामा यस्तो रिस उठ्ने गर्छ, कोही कुरामा चाहिँ ज्ञानी नै छ अझै। यो हिजो मात्र फेरिदिएको लुगाहरू कि यिनीहरू हिजो मात्र फेरिदिएको एक दिनमा। हिजो छ्याङ्ग पारेको थिएँ सब लुगा धोएर, आजै सुरु भयो। पाइन्टहरू त त्यो मुटेको मात्र त्यही सरफमा भिजाएर पखाल्ने हो। माथिको लुगा त बेसरी मिच्नुपर्छ, यसरी मिच्नुपर्छ। के गर्नु, बाहिर लुगा धुने भएर यस्तो मजा भएको छ नि फेरि साथीहरू, आनन्दै हुन्छ बाहिर लुगा धोएपछि। भित्र बाथरुममा लुगा धुन मलाई मरे झैँ हुन्छ, सास थुन्ने झैँ हुन्छ। यो पाइन्टहरू चाहिँ मुटेको मात्र हो कि, त्यही भएर अब घङ्गर घङ्गर्ने बेला धोएँ नि आमा, यस्तो हातको त यस्तो छाला त कति जान्थ्यो जान्थ्यो कि, पुरा घुँडाको मैला मिच्दाखेरि त आमामामा। अहिले त हिँड्ने भएर घुँडामा मिच्न पर्दैन, त्यही मुच्छ त्यही हो। अनि अहिले त माथि लाउने लुगा मिच्नुपर्छ। ए खाना जति आफूलाई नि दल्छ, मलाई नि दलिदिन्छ। अरू त त्यो उल्टो बनाएँ, उल्टैमै धोइदिएँ यो त। तिम्रो लागि ओइ मान्छेहरू ढल्ला नै फेरि मेरो गाना सुनेर गाह्रो छ। बरु होस्, बरु दिनदिनै यति यति भयो नि धुन्छु, थुपारेर धोयो भने यति धेरै हुन्छ, दिउँसभरि लाग्छ धुने। हिजो एक भारी लुगा धोएको अस्ति दिनदिनै, अन्त अस्ति नि धोएँ, हिजो नि धोएँ, अब फेरि बेडसिट चेन्ज गर्ने बेला भएछ। कामै त्यही हो कि नानी हेर्ने, खाना पकाउने, खाने, लुगा धुने त डेली ड्युटी नै भयो, झाडु पोछा गर्ने कामै त्यति त्यति भन्ने मात्र गर्न त गाह्रै हुन्छ। दिनदिनै आमामा वाक्कै लाग्छ नि। अरूभन्दा पनि नानी हेर्ने जति झ्याउ काम अरू केही नरहेछ भन्ने कुरो मैले बुझेछु। नानी हेर्नुभन्दा बरु एउटा छट्ट काम गर भने त्यो काम त भ्याइन्छ नि होइन, सकिन्छ। नानी हेर्ने काम कहिल्यै जिन्दगीमा सकिने रहन्छ। हेर्दा हेर्दै के के टिपेर खाइदिन्छ खाइदिन्छ, टेन्सन मात्रै हुने। यो वाकर साथीहरू कस्तो मैले यो फालिदिन्छु भन्ने सोचेर राखेको थिएँ कि, यो फालिदिन्छु भनेर राखेको थिएँ। अनि म थिएन घरमा, अनि केटाकेटीहरू आएर खेलेछ। अनि ठुलो छ कि नानी, 14 वर्षको छ। अनि त्यो बसिरहेछ, अनि सानो केटाकेटीले घुचर्दैछ। अनि कहाँ यसले वेट थाम्छ त नि, थाम्नु त, तर चढ्न चाहिँ म पनि चढेको थिएँ। अब लक्किली भनौँ कि के भनौँ, मलाई चाहिँ केही भएन, तर मेरो दिदीको छोरीको चाहिँ यो बसेर यसरी छोपेछ होइन, अनि छोपेपछि केटाकेटीले यस्तो ढकल्दैछ क्या, अनि त्यो वेट ज्यादा भयो नि त आफ्नो, अनि त्यही चाहिँ गरेर भाँचिएछ क्या नि वाकर, अनि हात त हातै यति नै गयो मेरो नानीको, दिदीको छोरीको हातै चुटियो कि यति हातै छैन, औँलै चुट्यो, हात त नभनौँ औँलै चुट्यो, यति औँलै चुट्यो। तर यस्तो नङको यो नङ चाहिँ छैन, तर नङको जरा हुन्छ नि, त्यो जरा चाहिँ हल्का छ अरे यति मासु, त्यो नङ चाहिँ पलाउला कि नपलाउला भन्ने टेन्सन भयो। केटाकेटी पनि के के गर्छन् गर्छन्, केटाकेटी के भनेर म पनि त्यस्तै नै छु सुन्न त, तर लक्किली मलाई चाहिँ केही भएन, तर नानीहरूलाई चाहिँ त्यस्तो भयो। तर म घरमा थिएन त्यो दिन, म भएको भए घरतिर लखत्थेँ, तिनीहरू आएछ र यहाँ खेलेछन्, अनि त बिचरा औँलै गयो। अब त्यो औँला पलाला कि नपलाला, यही औँलाको कि यति गयो, यति यति गयो। अब हाम्रो औँला त सानो छ नि, त्यसको त फेरि लामा लामा छ कि, अब त्यसको त यति नै गयो भनौँ न, यति नै गयो। ए केही गरी जोगाउन नसकिने यो केटाकेटीलाई, सानोमा त जोगाइदिउँ जोगाइदिउँ, ठुलो भएपछि त आफै जोगाउनु पर्ने हो नि, के गर्नु छोराछोरी पनि गाह्रो छ साथीहरू। सो साथीहरू, मैले चाहिँ लुगा धोएर पानी सुकाइसकेँ, अनि नानी पनि उठ्यो, नानी चाहिँ खेल्दैछ पछाडि। अनि त्यही हो, आजको लागि चाहिँ भिडियो यति नै थियो। भिडियो गर्छु भन्थेँ, मनै लागेन, के भयो भयो के भन्छ भनेदेखि म सोच्न सक्छ छैन, कसैलाई नभएको मलाई नै हुन्छ कि, I don't know. So साथीहरू त्यही हो, अहिलेसम्म हेर्नुभएको हजुरलाई धेरै धेरै धन्यवाद। यदि हजुर मेरो च्यानलमा नयाँ हुन्छ भने कृपया लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Thanks for watching guys, bye bye.
संसारमा तिमीलाई माया गर्ने एउटै।